नमस्कार सम्पूर्णमा तपाईहरुलाई सर्वप्रथम त म कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले म ललितपुरको मंगल बजारमा रहेको कृष्ण मन्दिरबाट यो भिडियो तपाईहरुमाझ प्रस्तुत गरिरहेको छु।
आज कृष्ण जन्माष्टमीको दिन यो कृष्ण मन्दिरमा ठुलो भिड लागिरहेको छ। लाइन पनि ठुलो छ है, यहाँ बेडाम भिड धेरै छ है। त बाँसुरी कृष्ण जन्माष्टमीको दिन आज यहाँ एकदम धेरै भिडभाड छ। अहिले ललितपुरमा रहेर म तपाईँहरूमा यो भिडियो प्रस्तुत गरिरहेको छु। त्यही मयुरको प्वाख एकदम धेरै बिक्री भइरहेको रहेछ। मान्छेले प्रत्येकले एक दुईवटा प्वाख बोकेर हिँडिरहनु भएको छ यहाँ। आज यहाँ विशिष्ट व्यक्ति आउने कुराले गर्दाखेरि यहाँ एकदम धेरै भिडभाड पनि छ। भिडभाड एकदम धेरै देख्न सकिन्छ, हेर्नुहोस्। हजुर, उतै हो मन्दिर त यही हो। अनि
यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ।
भिडभाड यता यहाँ चाहिँ न्यु यहाँ चाहिँ अहिले राष्ट्रपति आउने कार्यक्रम रहेछ। यहाँ एकदम सुरक्षा व्यवस्था कडा बनाइएको छ। भन्ने छिर्न दिएन नि त।
आगो निभाउने हो क्या, फायर आउने।
अलिक अगाडि जाने कि यहीँ हो? उतापट्टि पनि पुरै लाइन छ है, यतापट्टि लाइन छैन।
खानेपानी हो कि?
आज चाहिँ यो ठाउँको नाम के ठाउँ चाहिँ के भन्छ, मङ्गल बजारमा चाहिँ यो कृष्ण मन्दिरमा हामी चाहिँ यसरी भेला भएका छौँ। आज चाहिँ कृष्ण जन्माष्टमीको दिन यहाँ ठुलो बाक्लो भिडभाड देख्न सकिन्छ।
भरे राति 12 बजे कृष्ण जन्माउने चलन छ।
आज कृष्ण जन्माएर अनि के के लडाइँ हुन्छ होइन,
त्यो त के के हुन्छ मलाई पनि थाहा
लाखेसँग लडाइँ हुन्छ। अनि खोइ के के हुन्थ्यो भोजपुरतिर पहिला त त्यस्तो कथाहरू भन्थे, अहिले त यता त थाहा पनि छैन। आज चाहिँ यहाँ चाहिँ राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ अरे, त्यही भएर यहाँको भिडभाडलाई चाहिँ अलिकति नियन्त्रण गर्ने काम भइरहेको छ। भिडभाड चाहिँ यो हो नि त। सानो भाइ के भन्ने थियो तिमी? ओहो, गर्मी पनि एकदम धेरै छ यहाँनिर। कृष्ण मन्दिर मङ्गल बजारमा
कहाँ जाने र यस्तो भिडमा?
अघि 40 भन्दै थियो, अहिले 20मा आइसकेको थियो। अघि 40 थियो है, 40 ए 40 ए।
40 त 50 को पुट्टा भन्दै थियो, 100 भन्दै रहेछ। यहाँ त अहिले त मान्दैन।
यहाँ त अब महँगो भइगयो नि मेन ठाउँमा। अघि चाहिँ यो मयुरको प्वाख चाहिँ 40को दुईवटा, 50को तिनवटा भन्दै थियो अहिले, तर अहिले चाहिँ 20 रुपियाँ गोटा भइसकेछ है। यता चाहिँ पानी, खाने पानीको व्यवस्था रहेछ यतातिर राम्रोसँगले। भिडभाडमा गर्मी छ।
यहाँनिरबाट इन्दु फोटो खिच्दै इन्दु इन्दु त्यहीँ बस है, त्यताबाट छिर्ने त्यहीँ बस। त्यो लाइनबाट
लाइनबाट छिर्ने हो र? लाइनबाट जानु चाहिँ मन्दिर जानेहरू होला नि कि के हो?
होइन, यो साइड होला कि हामी रङ साइडबाट गइरहेको छौँ।
ए भिडभाड अनि त्यसपछि गर्मी।
मन्दिरको प्राङ्गणमा बस्नुहुने भोलिन्टियर साथी, प्रहरी साथीहरूलाई
अब यहाँ अहिले दिउँसोभन्दा पनि यहाँ चाहिँ राति एकदम राम्रो रमाइलो हुने रहेछ।
लाइनलाई उन्नत रूपमा अगाडि बढाइदिनु होला र मन्दिरमा धेरै घुइँचो देखिएको हुनाले कृपया सम्यमित रूपमा लाइनलाई अगाडि बढाइदिनु होला।
राति 12 बजे चाहिँ आज कृष्ण जन्माउने दिन, कृष्ण जन्माष्टमी।
मन्दिरको प्राङ्गणमा धेरै घुइँचो देखिएको हुनाले लाइनलाई उन्मुक्त रूपमा अगाडि बढाइदिनु होला। मन्दिरमाथि बस्नुहुने भोलिन्टियर साथीहरू, मन्दिरमाथि बस्नुहुने भोलिन्टियर साथीहरू, मन्दिरमाथि धेरै घुइँचो देखिएको हुनाले कृपया लाइनलाई उन्मुक्त रूपमा अगाडि बढाइदिनु होला। र श्री कृष्ण मन्दिरको भर्याङ अलि सानो तथा साँघुरो भएको हुनाले श्री कृष्ण मन्दिरको भर्याङ अलि सानो र साँघुरो भएको हुनाले कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिनु होला र मन्दिरभित्र छालाका सामग्रीहरू निषेधित गरिएको छ। मन्दिरभित्र छालाका सामग्रीहरू निषेधित गरिएको छ।
मेन मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ एकदम धेरै दर्शन गर्नको लागि भिडभाड बढिरहेको छ, एकदम धेरै।
श्री कृष्ण मन्दिर दर्शन गर्ने क्रममा यदि तपाईँहरूलाई कुनै पनि किसिमका सामाजिक स्वास्थ्यमा समस्याहरू देखिएमा तपाईँले यस मन्दिरको स्वास्थ्यको शिविर तथा स्टार हस्पिटलको शिविरमा सम्पर्क गरिदिनु होला।
अब हामी चाहिँ दर्शन गर्न सक्ने अवस्थामा छैनौँ, किनकि यत्रो भिडभाडबाट हामी जान सक्दैनौँ।
मन्दिरको प्राङ्गणमा धेरै घुइँचो देखिएको हुनाले मन्दिरको प्राङ्गणमा धेरै घुइँचो देखिएको हुनाले कृपया लाइनलाई उन्मुक्त रूपमा अगाडि बढाइदिनु होला र मन्दिरको अगाडि घुइँचो नगरिदिनु होला।
आज भिडभाड
मन्दिरको अगाडि धेरै घुइँचो नगरिदिनु होला। भोलिन्टियर साथी तथा स्टाफका साथीहरू लाइनको दायाँ बायाँ र भित्र बाहिर नगराइदिनु होला।
यहाँ साइज
कसैलाई पनि लाइनको भित्र बाहिर नगराइदिनु होला र लाइनलाई उन्मुक्त रूपमा अगाडि सार्न सहयोग गरिदिनु होला।
अहिले खुल्लै भएछ अहिले त है।
मिलिट्री गाडी
सफा गर्न आयो होला नि।